आइतबार नेप्सेमा रगतको खोलो बग्यो भन्दा पनि हुन्छ। आउनुहोस्, तथ्याङ्क केलाएर हेरौँ आखिर त्यो दिन भयो कि। ल, सुरु गरौँ। दिनको मुख्य हेडलाइन नै यही थियो। यो दिन नेप्सेको लागि साँच्ची नै एउटा खराब दिन थियो।
दिनभरिको कथालाई एउटै नम्बरले भन्छ, -3.79%। सोच्नुहोस् त, यति ठूलो गिरावट।
गिरावट पनि कस्तो भने बिहान बजार खुलेदेखि बन्द हुँदासम्म सिधा ओह्रालो मात्रै। हेर्नुहोस् त यो ग्राफ। अन्तिममा बजार 105 अङ्कभन्दा धेरैले खस्किएर 2676मा आएर थाम्यो।
अब यो गिरावटको असर कतिसम्म फैलियो त भन्नुपर्दा लगानीकर्तालाई लुक्ने ठाउँ नै थिएन। यो गिरावट केही सेयरमा मात्र होइन, पुरै बजारमा डढेलो झैँ फैलियो।
यो चार्टले त कथा झनै छर्लङ्ग पार्छ। हेर्नुहोस् त, एकातिर जम्मा 29वटा कम्पनीको सेयर मूल्य बढ्यो, अर्कोतिर पुरै 310वटा कम्पनीको मूल्य घट्यो। मतलब बढेको एउटा कम्पनीको तुलनामा करिब करिब 11वटा कम्पनी घटेका थिए। कस्तो भयानक असन्तुलन!
ल, अब सेक्टरहरूतिर हेरौँ। कुनै एउटा हरियो सेक्टर भेटिन्छ कि भनेर खोज्यौँ भने भेटिँदैन। ब्याङ्किङ, हाइड्रो, फाइनान्स जे हेर्नु सबै राता ताम्मे। यसले के देखाउँछ भने बजारको सेन्टिमेन्ट्स एकदमै नकारात्मक थियो। अनि केही सेक्टरहरूमा त झन् ठुलै पहिरो गयो। जस्तै अदर्स समूह 6% भन्दा बढीले झर्यो, हाइड्रोपावर र डेभलपमेन्ट ब्याङ्क पनि 4% भन्दा धेरैले ओह्रालो लागे।
तर यस्तो रातो समुद्रमा पनि केहीले भने पौडिन भ्याए। अब एकछिन बजारको यो ठूलो चित्रबाट हटेर केही यस्ता स्टकहरूको कुरा गरौँ जसले बजारको धारलाई नै चुनौती दिए। यहाँ दिनको दुई बिल्कुलै फरक तस्विर देख्न सकिन्छ। एकातिर औलामा गन्न सकिने टप गेनर्स छन् अनि अर्कोतिर गुमाउनेहरूको लामै सूची छ। थोरैले आँट गरे, तर धेरैजसो बजारको बहावमा बगे।
एउटा उदाहरण हेरौँ न। आरएसएमएल, यो 10%ले बढेर पोजिटिभ सर्किट लाग्यो। अनि ठ्याक्कै उल्टो एचआरएल, यो 10%ले घटेर नेगेटिभ सर्किट लाग्यो। एउटै दिनमा यति ठूलो फरक!
ओके, मूल्य त घट्यो, तर पैसा चाहिँ कता घुमिरहेको थियो त? अब कारोबारको गतिविधि हेरेर बजारको नाडी छामौँ। अचम्मको कुरा के छ भने बजार घट्यो पनि कारोबार भने ह्वात्तै बढेको थियो।
कुल कारोबार रकम 12.38 अर्ब रुपैयाँ।
कति किता सेयर किनबेच भयो? 3 करोड 12 लाख।
अनि कतिवटा ट्रान्ज्याक्सन भए? 1,41,000 भन्दा बढी।
यति ठूलो कारोबारमा सबैको आँखा कुन स्टकमा थियो होला? सूचीको टपमा हेर्नुहोस्, एचआरएल, एक्लैको 58 करोडभन्दा बढीको कारोबार। अब यो नाम चाहिँ याद गरिराख्नुहोस् है।
अनि कथाको सबैभन्दा रमाइलो मोड यहीँ आउँछ। याद छ, एचआरएल दिनकै सबैभन्दा धेरै कारोबार भएको स्टक हो। त्यही स्टक 10%ले घटेर सबैभन्दा धेरै गुमाउने मध्येको एक पनि थियो। यसबाट के बुझिन्छ भने धेरै कारोबार हुनुको मतलब सधैँ किन्नेको भिड लाग्यो भन्ने हुँदैन।
यो कुरालाई यो अर्को सूचीले अझै पक्का गर्छ। यहाँ सबैभन्दा धेरै कित्ता किनबेच भएका टप 5 स्टक छन् र केबिएल होस् या एनएचपिसी, सबैको हालत उस्तै छ, मूल्यमा ठूलो गिरावट। मतलब त्यो दिन उच्च कारोबारको एउटै अर्थ थियो, बिक्रीको चाप, खरिदको होइन।
त्यसो भए यो दिनको कथाबाट के सिक्न सकिन्छ त? यो दिनको सारांश यस्तो छ। बजार पुरै राताम्य थियो र उच्च कारोबार हुनुको मतलब किन्नेको भिड होइन, बरु बेच्नेको ताती थियो।
र अन्त्यमा एउटा प्रश्न छोडेर जाउँ। जब बजार यसरी एकतर्फी रूपमा घट्छ, तब कुनै स्टक सबैभन्दा सक्रिय हुनुको खास अर्थ के लाग्छ? के त्यो खरिद गर्ने मौका हो वा बिक्रीको आँधी बेहेरीको संकेत? सोच्नुपर्ने कुरा छ।